फ्रेन्ड, गुड मर्निङ सबैजनालाई। हेलो साथीहरू, कस्तो हुनुहुन्छ होला? सन्चै हुनुहुन्छ होला? Good morning. अहिले बज्यो 9। अन्त अब तपाईँलाई म देखाउँछु, म आज स्प्रिङ ओनियनको सब्जी बनाउँछु हो, तपाईँलाई देखाउँछु। तपाईँहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? मेरो भिडियो हेर्दै गर्नुहोस्। तपाईँलाई म दिन डेली अलिअलि गर्दै भिडियो तपाईँलाई म देखाउँदै गर्छु यताको। तपाईँले मेरो भिडियो हेर्दै गर्नुहोस्, कस्तो लाग्यो भने भन्नुहोस्, कमेन्ट गर्नुहोस्। सो तपाईँले सपोर्ट छ, तपाईँको सपोर्ट चाहिएको छ मलाई, त्यसलाई मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस्। तपाईँलाई म देखाउँदै गर्छु अलिकति आजको मिनी ब्लग। म प्याज छिल्दैछु, अन्त प्याज टमाटरहरू काटेर तपाईँलाई म देखाउँछु, हेर्दै गर्नुहोस्। अहिले मैले सबै कटिङ गरिसकेँ। यो स्प्रिङ ओनियन, यो आलु, प्याज, टमाटर, अदुवा, लसुन, मैले सबै कटिङ भयो, मिजा रेडी भयो। अब तपाईँलाई देखाउँछु आज मेरो लन्च बन्नेको। भात दाल त अलरेडी बनिसकेको छ, अन्त म चाहिँ सब्जी मात्रै बनाउँदैछु, तपाईँलाई देखाउँदै गर्छु, हेर्दै गर्नुहोस्। आज मैले बसाइ प्यान, ननस्टिक प्यान, अब तपाईँलाई म देखाउँछु मेरो सब्जी बनाएको। तर यहाँ रेडी गर्दैछु। सब्जीको नाम चाहिँ स्प्रिङ ओनियन, र यसमा आलु मिक्स गर्दैछु। यो चाहिँ हेल्थको लागि धेरै राम्रो हो यो स्प्रिङ ओनियन खानु चाहिँ। तपाईँलाई देखाउँछु आज मैले बनाउँदैछु सब्जी कस्तो हुन्छ, तपाईँलाई देखाउँछु, हेर्दै गर्नुहोस् मेरो भिडियो। मैले अदुवा लसुन हाली मजाले यसलाई अब हल्का सोटे गर्नुपर्छ। भयो, अलरेडी अलिकति ब्राउन भइसक्यो। ब्राउन भइसकेपछि हल्का ओनियन, यसलाई पनि हल्का ब्राउन बनाउनुपर्छ। मैले यसमा टमाटर पनि हालेँ, तपाईँले देख्नुपर्छ टमाटर पनि के हालेको, बेसी हाल्नु हुँदैन टमाटर। आलु पनि हालेँ, तपाईँले देखिरहनु भएको छ। आलु पनि हालेँ, आलु अब यसलाई हल्का, यसलाई पनि हल्का गर्नुपर्छ। त्यहाँदेखि चाहिँ मसला हाल्नुपर्छ, हेर्दै गर्नुहोस्। सबै हालेँ, मसला ससला हालेर अब यसलाई म हल्का सोटे गर्छु, हेर्नुहोस्। यसमा स्वाद अनुसार सबै कुरा हालेँ, नमक पनि हालिसकेँ हो। अब यसलाई हल्का सोटे गर्नुपर्छ, यसलाई हल्का हाफ डाउन पकाउनुपर्छ, बेसी पकाउनु हुँदैन हो। मेरो अलिक स्प्रिङ ओनियन पनि माथिबाट हाल्नुपर्छ, स्प्रिङ ओनियन त लास्टमा हाल्नुपर्छ, किनभने स्प्रिङ ओनियन त अब हल्का हाफ डाउन पनि भइहाल्छ। हेर्नुहोस्, यसमा हुँदैछ, पाक्दैछ। मेरो आलु हाफ डाउन भयो, मैले अब हाल्दै स्प्रिङ ओनियन हालिदिएको छु। अब तपाईँलाई देखाउँछु यसको फिनिसिङ, हेर्दै गर्नुहोस्। एकछिन छोपिदिनुपर्छ, अन्त मजाले पाक्छ। एकछिन हेर्नुहोस्, अब यसलाई छोपेर म तपाईँलाई फिनिसिङ देखाउँछु। सानोतिनो किचन हो यो चाहिँ मेरो घरको, हेर्नुहोस् सानोतिनो किचन, त्यति राम्रो छैन तर पनि अब मेरो घरको लागि चारजना, मेरो चारजना उयसको लागि, फ्यामिलीको लागि चाहिँ यो हो मेरो सानो किचन। हेर्दै गर्नुहोस् मेरो भिडियो। तपाईँ मेरो सब्जी फाइनली डन भयो, पाक्यो। हेर्नुहोस्, फाइनली मेरो सब्जी पाक्यो, मेरो कम्प्लिट भयो सब्जी। आजको मेरो डिनर, मेरो सब्जी डन भयो, हेर्दै गर्नुभएको छ। मेरो सब्जी स्प्रिङ ओनियनको सब्जी अलिकति डढेको छ, मिस्टेक भएको छ अलिकति, यो भएर फायर बेसी भएर फ्राई स्लो, यसरी फायर स्लो गरेर पकाउनुपर्छ। पाक्यो, अलरेडी पाकिसक्यो। आजको मेरो लन्च रेडी भयो। अलिक दाल अलरेडी आमाले बनाउनु भएको छ दाल। अन्त यो चाहिँ हाम्रो इस्कुसको सब्जी बनाउनु भएको छ, मेरो आमाले बनाउनु भएको इस्कुसको सब्जी। अन्त भात चाहिँ ल्याएर बनाउँछु भन्नुभयो। अन्त चाहिँ यो सबै रेडी भयो, हेर्दै गर्नुहोस् मेरो भिडियो। आजको मिनी ब्लग यति नै छ। तपाईँलाई म यसरी भिडियो सेयर गर्दै गर्छु, हेर्दै गर्नुहोस्। फ्रेंड, मेरा वीडियो ऑलरेडी कंप्लीट हो चुका है, आज के लिए इतना ही है और दूसरा दिन आपको लिए मैं न्यू वीडियो लेके आ रहा हूँ। आज के लिए इतना है, बाय। आजलाई यति नै छ साथी हो। अब भोलितिर फेरि नयाँ भिडियो लिएर आउँदैछु। आजलाई यति नै छ। हेर्नुहोस् मेरो भिडियो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्।